केपी ओली, केपी ओली
कहाँ ल
पौडी खेल्न।
Let's go.
Wind is blowing through my hair, the lights are shining everywhere.
कोही निस्केको छैन।
From up above and down below, we fall into the afterglow.
रुममा सुन्दिनँ ल,
So now, this is the perfect night.
ताला आउँछ। यस्तो दामी छ कि तपाईँहरू आउनु सक्नुहुन्छ यार गाइस।
Tonight. Oh,
लोकेसन चाहिँ देख्न सक्नुहुन्छ, म तपाईँलाई लोकेसनै देखाउँछु।
it's now or never.
ल तिम्रो ढल है केटा। ल ल यहाँ चाहिँ हाम्रो गेन्जी भाइहरू भेटिसकेको छन्। गेन्जी के थियो? So hello everyone family, गाउँ सर म तपाईँहरूको प्यारो ब्लगर, नाम चाहिँ एसटी मगर। अनि आइप सबजना सन्चै आर्मी हुन्छ होला, म पनि त सन्चै आर्मी छु। अनि तपाईँहरूलाई मनैबाट स्वागत स्वागत welcome छ मेरो न्यू डे न्यू भ्लगमा। आफ्टर लङ टाइम त भन्दैन, अस्ति भर्खर हिजो भर्खर आज एउटा भ्लग चाहिँ अपलोड गरेको थिएँ, आज फेरि नेक्स्ट भ्लग आउनु थालेको। अनि अस्तिको त्यो भ्लगमा चाहिँ हामीहरू चाहिँ पौडी खेल्न गएको थियौँ, तर भलाएर चाहिँ पौडी खेलेको थिएनौँ। त्यही भएर आज चाहिँ हामीहरू पौडी खेल्ने भनेर चाहिँ जान लागेको छौँ। जो चाहिँ केटाहरूले तपाईँहरूले देख्न सक्नुहुन्छ। खै त मुझे ल हामीहरू चाहिँ अहिले अस्तिको ठाउँमा नभएर अर्को ठाउँमा चाहिँ टक्क त्यहाँदेखि त्यहाँको मान्छेले फोन गरेर हामीलाई भन्नु थियो त्यहाँ चाहिँ पानी चाहिँ निलो भएको छ, अनि त्यहाँ चाहिँ पानी खेल्ने अनि त्यहाँ दामी बस्छ। त्यहाँ चाहिँ हामी पौडी खेल्न चाहिँ अहिले यस्तो जान लागेको छौँ। यत्रो कति समथिङ 12 जना छौँ। यहाँ चाहिँ कतिजना छौँ?
दुईजना अगाडि।
दुईजना अगाडि छ, एकजना ऊ त्यो छाता ओरेर छ, त्यसको नाम बबालु हो। बबालुको दाइले हेऱ्यो भने त्यही हो। अझै हामीहरू जाने चाहिँ बिच बाटोमा भेटेछौँ, त्यही हो गाइस। को गाइस टोकोसँग कन्टेन्ट पाइसकेँ। ल के हान्ने पऱ्यो? ल एकचोटिमा
न्युट्रलमा त छ त,
छैन न्युट्रल गाडी
केमा छ त?
उसमा गियरमा छ क्या, खै अहिले आएन। गऱ्यौँ भन, कसो आउँदै गर्छ हामी जाँदै गरौँ न त, जाऊँ। सो गाइस हामीहरू चाहिँ पुगिसकेको छौँ दिदी घरमा। अनि यस्तो केटाहरूलाई चाहिँ पानी प्यास लागेको छ क्या, त्यो पानी ल्याउन आएको फ्रिजमा काँक्रा रहेछ, काँक्रा अनि के खाने होइन, एउटा काँक्रा लैजानुपर्छ क्या, एउटा काँक्रा सानो लैजान्छु अनि ठुलो लैजान्छु, एउटा काँक्रा लैजान्छु। यो चक्का चिसो चिसो फ्रिजको काँक्रा खानुपर्छ हामीले। टक्कसँगले एउटा बोतल पानी लिएर जान्छु, बस यति भयो त पुग्यो हामीलाई होइन। अनि काँक्रा नलगाउँ यार, के नसोधेर लग्ने होइन। अन्त आफ्नै घर हो, आफ्नै मेरो बाबाको बाबाको मम्मीको घर हो क्या, मेरो घर मेरो बाजे बोजूको घर हो। अनि टक्कसँगले देख्नु सक्नुहुन्छ यो जराएको सिङ, टक्कै ढोकाको अगाडि जराएको सिङ छ। यो ग्रिन कलर चाहिँ किनभने चाहिँ हाम्रो बाजे चाहिँ इन्डियन आर्मी, सो लाउरे घर हरियो हुन्छ। म पौडी खेल्न आएको छ सुन्छु, भर्खर आयो स्कुलदेखि
कहाँ ल
पौडी खेल्न जान्न कोही म सबै धेरै आएको छौँ।
को को आऊ बे? भिडियो गर्नु त।
मेरो चर्चको बेस्ट फ्रेन्ड।
ल ल फेरि
ल त अहिले आउँछौँ है, ल त सायद ल त फेरि।
फेरि यता आउने हो।
सो गाइस तपाईँहरूले चाहिँ यहाँ जुन देख्नुभएको छ यो खोला जस्तो, त्यो चाहिँ खोला होइन, यहाँ चाहिँ पहिला यस्तै नर्मली बाटो नै थियो, बट यहाँ चाहिँ यहाँदेखि चाहिँ यो गिट्टी सिट्टीहरू उचाल्ने क्या, गिट्टी सिट्टीहरू तान्ने काम गर्छन्। अनि त्यही भएर चाहिँ गिट्टी सिट्टीहरू तान्नेहरू कारणले गर्दा अहिले यस्तो खाल्टो जस्तो नै भएको छ। म त बबाल लाग्यो यार खोला जस्तो, यहाँ धेरै दिनपछि आएको।
अनि तपाईँले देख्नुहुन्छ यता चाहिँ यस्तो बबाल सिरुहरू छ है, यस्तो दामी दामी यो सिरु के भन्छ योमा चाहिँ फोटोसोटो खिच्ने बबालै हुन्छ है। अनि तपाईँ यस्तो बबाल छ, तपाईँहरू नि यतातिर आउनु चाहन्छ यो कन्याराजको लोकेसन हो। अनि फोटोसोटो सुट हान्नु छ भने आएर फोटोसोटो सुट हान्नु सक्नुहुन्छ, एकदम दामी नै ठाउँ छ। अनि पौडी खेल्नलाई चाहिँ टक्क खोला छ, खोलामा चिल पौडी खेल्न केटाहरू चाहिँ टक्कसँग बाइकमा आयो भने चाहिँ बाइकमा साइकलमा जसमा पनि आयो। हामी त यत्रो हिँड्दै आइदियौँ ल दामी, यहाँसम्म हिँडेर आइदियौँ। तपाईँहरूसँग साधन छ भने चाहिँ टक्कसँग आएर यहाँ पौडी खेलेर पिकनिक जस्तै गर्न सक्नुहुन्छ। अब अगाडि जाऊँ कस्तो छ हेरौँ, तपाईँहरूलाई म भ्यू सिउ देखाउँदै गर्छु, तपाईँहरू हेर्दै गर्नु होला। त्यही हो, तपाईँहरू देख्नुहुन्छ यस्तो दामी सिरोहरू चाहिँ मैले तपाईँहरूलाई चाहिँ यही नै भनेको है। अनि तपाईँ आएर फोटोसोटो हाल्न सक्नुहुन्छ, लभली छ लभली। केटाहरू पछाडि आएर छ टक्क मेरो दिदी गोमा दिदी टुकुनी दिदी। अनि टक्क सरले हामीहरूलाई चाहिँ खोला यता पौडी खेल्ने केही थाहा थिएन, दिदीले चाहिँ फोन गरेर चाहिँ मैले भ्लगको कुरा गरेको थिएँ।
मैले भनिरहेको थिएँ चप्पल नछोर भनेर चप्पल चोरी के।
अनि टक्कसँग चाहिँ अनि हामीलाई चाहिँ दिदीले फोन गरेर चाहिँ भ्लग गराउनु आऊ यता, अनि खोला चाहिँ दामी निलो भएछ, अनि पौडी सौडी खेल्ने कन्टेन्ट हुन्छ आऊ भनेर भन्नुभएको थियो। त्यही भएर हामीहरू चाहिँ आएको थियौँ। यस्तो दामी छ कि तपाईँहरू आउनु सक्नुहुन्छ यार गाइस, आउनु होला एकचोटि त आउनु होला। लोकेसन चाहियो भने टक्क कमेन्टमा भन्नु होला, म मजाले लोकेसनै भनिदिन्छु तपाईँहरूलाई।
होइन, मेरो युट्युब च्यानल चाहिँ केटिएम हो। अनि त्यसपछि हाम्रो यहाँ एसटी मगर, लाइक सब्सक्राइब गरिदिनु होला सबैले युट्युबमा।
केटी मगर भन्न।
केटी मगर, केटी मगर,
एसटी मगर, एसटी मगर ल आयो अब।
केटी मगर, केटी मगर।
Fuck you bro.
ल आयो अब चाहिँ खतरा खोला चाहिँ देख्न सक्नुहुन्छ।
अब चाहिँ आउला जस्तो खोलाहरू यस्तो। ल यस्तो दामी पिस छ, थाहा पाउनु नि कतिको पिस छ हो कि नै, मजा आएको छ कि नै भन्दा?
हो मजा बब्बाल हो यस्तो
एकदम मजा आयो। होइन त्यो देखाउने होइन भ्लगमा होइन, देखिसक्यो होला तर के होइन। ल पानी चाहिँ एकदम बबाल छ, तपाईँहरूलाई म देखाउँछु।
पानी त बब्बाल हो कि।
बाल्ला पनि छ यस्तो दामी, यस्तो बबाल के बिचवटा फिल के। यहाँ चाहिँ पानी छैन है, हल्का हामी पौडी खेल्नु चाहिँ अर्को ठाउँमा हो। यहाँ चाहिँ पानी चाहिँ अलिअलि छ, यस्तो बालुवा छ, पानीमा पनि सफा हुन्छ पानी, आएर खेलिदिनु होला यार भन्छु। अब खेल्ने नखेल्ने तपाईँको हातमा, मैले त तपाईँहरूलाई अब ठाउँहरू नयाँ नयाँ म चाहिँ तपाईँहरूलाई ठाउँ साउ देखाइदिने हो, तपाईँहरू चाहिँ आएर खेल्ने नखेल्ने तपाईँको हातमा छ। यहाँ त पानी सानो छ, ए पानी त लभली भएछ त, यहाँ खेल्ने होइन उता खेल्ने हो।
हाम्रो डाइनिङ टेबल
ल दामी छ, उता जङ्गल छ, जङ्गलतिर पनि दामी छ भ्यूहरू आउने। यस्तो बबाले चाहिँ आइदिनु होला एकचोटि।
गइरहेन त यार, गइरहेन त, कहाँ त
यहाँ कहाँ खेल्ने हो त यस्तोमा? उता यहाँ पानी देखाउन आएको, उता छ गएर कता। Let's go. पौडी खेल्ने केटाहरू।
उता अरे।
ओ भाइ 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 देख्नु यसरी बोकेर।
भ्लग गर न।
भाइ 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 यस्तो मजा आएछ नि। ए घाम आयो घाम, टलक्कै घाम टल्क्यो अर्को घाम। ए माक्का दामी दलदल जस्तो है, खुट्टा त हिलो हिलो भयो। अब यता खेल्ने हुन्छ होला, यता कता ठाउँ छ अब हेरौँ अब होइन। चाहिँ यहाँ गएर चाहिँ टक्क यहाँ के बगाएर आएर चाहिँ ल उता चाहिँ डाइफ हान्नु लाग्छ, रोक भाइ रोक्दिनँ त म आउँदै। कस्तो साथी भाइ केमा यहाँ हान्ने ल
बोगाउँछ त मा।
ओ नाप न नाप न नाप न। ए माका यस्तो यार, हल्का उता खेल्ने होला सायद। हामी चाहिँ जोसे जोसे यहीँ आयो भन्ने, मैले त हानेन ठिकै हो। हल्का उता गएर कि ए मेरो कटु भिज्यो यार,
मेरो आफ्नो भिजीको
कौरा बगानमा यस्तै राखेको छ कौरा त। ओ के मा ओइ दामी मेमोरी हुन्छ, त्यही भएर ग्रुप एउटा ग्रुपमा एउटा भ्लगर हुनुपर्छ क्या, मेमोरी हुन्छ दामी हो किन केटा? ल ल सबजना हान्नु त डाइभ
कौशल
रुखमा झुन्डिने ल दाला हजुर त्यहीमा झुन्ड्यौ न।
धर्ता।
कतिको रमाइलो छ तपाईँले हेरेर बुझिसक्नु होला, आउनु होला टक्क। ओए तिमीहरू खेल्ने होइन? ल ल यो लगेर जानु पर्छ त। ए चप्पल उता राखिदेऊ न, चप्पल पनि कस्तो बगाइदिएर। ल ल बग्दै जान्ला दिदी, यहाँ आउनु न। एकदम मजा आइरहेको छ। केटा चाहिँ रेडी हुन गएको छ कपडा चेन्ज गर्न, सबजना रेडी भएर हान्नुपर्छ।
नगराइदियो कि जुन नगराइदियो, छोडिदियो कि नगराइदियो, कोही निस्केको छैन।
ल तपाईँसँग गाइस ठाउँ चाहिँ यो, तपाईँहरू पनि आइदिनु होला होइन। अनि लोकेसन चाहियो भने चाहिँ भन्नु होला कतिको रमाइलो छ त्यो तपाईँलाई हामीले केटाहरूलाई रमाइलो गरेको देखेर थाहा पाउनुभयो होला। अनि अब चाहिँ हामी एकछिन पौडी खेल्छौँ, त्यसपछि भेटौँला। त्यही हो गाइस। ल सो गाइस सँगै हामीहरू चाहिँ पौडी सौडी खेलेर सकिसक्यौँ है। अघि नै घाम लाग्दै आएको, देख्नु त घाम कतै पनि छैन, यस्तो भइसकेको छ। भन क्याल चाहिँ हामी घर सर जान लागेको छौँ, उता चाहिँ कटुसोटो लाउन लागेको छ। अनि सबैजनाले उतादेखि घाँस सार काटेर चाहिँ लग्नुहुन्छ है। अनि चौचौर मेरोमा चाहिँ 15% चार्ज भएको छ, त्यही भएर अहिले भ्लग बनाउने चाहिँ टाइम चार्ज पुग्दैन। सो अहिले चाहिँ हामीहरू चाहिँ घर जान लागेको। अनि ठाउँ चाहिँ यही हो, तपाईँहरूलाई कतिचोटि देखाऊँ हेर्नु अब। अनि टक्कसँगले अब चाहिँ हामी बादल पनि बबालै भएको छ। साँझको टाइममा यस्तै 4-5 बजीतिर हजुरहरू यहाँ आउनुभयो भने चाहिँ दामी नै हुन्छ यो कनिगाज भन्ने ठाउँमा। अनि टक्कसँगले अब चाहिँ हामीहरू चाहिँ जान लागेको घरतिर, अनि घरतिर गइन्छ। चार्ज चाहिँ अब भ्लग गर्न सकिनँ, पाइन्न। सो मैले अहिले नै गराएर तपाईँहरूलाई देखाइरहेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तै छ मौसमहरू। अनि टक्कसँगले चाहिँ अब चाहिँ हामीहरू चाहिँ जान लागेको घर होइन, त्यही हो, अब घर गएर भेट्नुपर्छ। हान्देऊ अलिक क्लोजमा आउन, नजिक आएर। ल गोरे म भ्लगर केजी
कहाँ गोली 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 गोली।
यहाँ गोली। ल तिम्रो ढल है केटा। ल 1 2 3।
ल
जेनजी हाम्रो देश हाम्रो शान, हाम्रो देश हाम्रो शान। ल यहाँ चाहिँ हाम्रो गेन्जी भाइहरू भेटिसकेको छन्। गेन्जी के
रन्डीको बान,
बाकडा बाघ। ल चार्ज छैन तर, ए चार्ज छैन तर त्यही पनि अब बेला बेलामा यस्तो राम्रो चिज भेट्यो भने भ्लग गराइहाल्नुपर्छ। Let's go guys. KP Oli, KP Oli. ल ल भाइ रोक्न, म तिमीहरूको बाबामाले हेऱ्यो भने तिमीहरूलाई थाहा हुन्छ, रोक्न म त हालिदिन्छु।
सो गाइज म चाहिँ अहिले चाहिँ घरमा छु। अनि हिजो चाहिँ घरमा आयो त्यो डुलडाल गरेर, अनि यस्तो थाकेको थियो नि त, त्यो भएर सुतिएको थियो। अनि त्यो भएर चाहिँ घरमा छु, भर्खर उठेको, अहिले चाहिँ भ्लग इन गर्न लागेको। अनि गाइज अहिलेसम्म हेरिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो भयो, के कस्तो भ्लग हिजोको राम्रै भयो जस्तो लाग्छ। अनि हेरिदिनु भएको तपाईँलाई धेरै धेरै धन्यवाद छ। च्यानलमा नयाँ हुन्छ च्यानललाई सब्सक्राइब गरेर सपोर्ट अनि माया देखाइदिनु होला। अनि भिडियो लाइक गरेर मिठो कमेन्ट चाहिँ नछोड्नु नबिर्सिनु होला। अब अनि आज चाहिँ मैले अहिले भ्लग इन गर्नुको कारण चाहिँ अब चाहिँ मैले आजको नेक्स्ट भ्लग गराउन लागेको छु। के भनेपछि आज चाहिँ माछा मार्ने घोङ्गी मारेर खाने टाइपको यस्तो कन्टेन्ट हुन लाग्छ। त्यही भएर आज अहिले एकछिन मोबाइल चार्ज लगाएर खानासाना खाएर जानुपर्ने छ फेरि उता केटाहरूसँग। अनि त्यही भएर चाहिँ आजको भ्लग चाहिँ नेक्स्ट भ्लग चाहिँ त्यही आउनेछ। अनि हामी त्यही भ्लगमा भेट्नेछौँ। च्यानल सब्सक्राइब गरेर सपोर्ट माया देखाइदिनु। हस् चाहिँ नेपाल, बाई बाई गाइज।